हामी पनि चुनाव जितेर आएका हौँ होइन। अब हामीले चुनाव जित्यौँ भनेर उपरकोटी लगाएर होइ चाहिँ गर्दैनौँ, फेरि हामी समस्या त्यति हो। जनताले पत्याएको कुरा
भनेपछि जुन पुराना र प्रमुख भनिएका दलहरू भन्दा चाहिँ नयाँहरूसँग अलिकति बढी राप्रपाको।
अब मिलौँ होइन, मिल्नुपर्छ होइन। यस्तो छ हजुर, यो संसदीय व्यवस्था नभइदिएको भइदिए भए अब त्यो त साथीहरूले भोलि चुनावमा बुझ्लान्। त्यो 6-7 सिट 8-9 सिट जितेर केही हुँदैन देशमा। यहाँ 88 सिट ल्याएको नेपाली काङ्ग्रेस झन्डै राम भएको छ अहिले। केपी कमरेडलाई पाबन्दी मान्नु सिवाहरू, प्रचण्ड कमरेडलाई पाबन्दी मान्नु सिवाहरू केही विकल्प रह्यो? काङ्ग्रेसको कुनै अस्तित्व छ अहिले? 88 सिट ल्याएको काङ्ग्रेसको अस्तित्व छ यो देशमा। अनि जब 20-21 सिट ल्याएका साथीहरू हामी 14 सिट ल्याएकालाई चाहिँ ठुलो कुरा गर्नु हुँदैन होइन। त्यो के हुने हो त भोलि? ल आकाश एक होला, धरती एक होला, फुट्यो भने त्यो 40 सिट आउला धेरै आयो भने। अनि 40 सिटमा सब चिज हुन्छ त्यो देशमा। संविधान संशोधन गर्न त 185 चाहिन्छ नि। त्यो भए हुनाले विचार मिल्नेसँग सहकार्य गरेर जानुपर्छ हामीले।
जस्तो रास्वपाले
अब विचार मिल्नेसँग, जस्तो राजनीतिक विचार नमिल्ला सबैको, जस्तो प्रचण्ड कमरेड हाम्रो राजनीतिक विचार नमिल्न सक्छ, तर केही मुद्दा त मिल्न सक्छ नि। अब भोलि काङ्ग्रेसभित्रका केही साथीहरूलाई तपाईँको हाम्रो मुद्दा उनीहरूसँग नमिल्ला, तर केही मुद्दा त मिल्न सक्छ नि त। देश निर्माण गर्ने तहमा चाहिँ हामी एक एक अब रास्वपासँग हामीले नमिल्नुपर्ने कुनै कारणै छैन। तर हामी यो होइन नि हजुर, तिमीहरू ठुला मान्छे हामी पछाडि के को ठुलो यार, उनीहरू पनि 8 सिट जित्यो, हामी पनि 6-7 सिट जित्यो हो। त्यो भए हुनाले हामीले अहिले जुन प्रस्ताव राखेका छौँ सबै मिलेर जाउँ भन्ने प्रस्ताव है, मिलेर जाउँ भन्ने प्रस्ताव हो। फेरि यो घमण्ड ज्यादा गर्नु हुँदैन, त्यो घमण्डले अन्ततः जेलै पठाउँछ फेरि, थाहा पाउनु भएको छ कि छैन? किनभने आज पनि त काण्डहरू आइसकेका छन् नि त्यसमा। यिनीहरू कस्ता मान्छेसँग हामी लड्नुपर्नेछ, हामी चाहिँ कस्ता मान्छेसँग लड्नु पर्दैछ? जो राज्य सत्ता कब्जा गरेका मान्छेसँग लड्नुपर्छ, जसले अख्तियार कब्जा गरेका छ, जसले न्यायालय कब्जा गरेको छ, जसले प्रहरी प्रशासन कब्जा गरेको छ, जसले तपाईँको सिडिओ कार्यालयहरू कब्जा गरेको छ होइन, त्यस्ता मान्छेसँग हामी लड्नुपर्नेछ। अनि यति सानो त्यो के अरे चराको जत्रो मुटु लगेर, फराकिलो हृदय नलगेर मिल्दैनौ, यो त राजाको मुद्दा मिलेन हजुर, त्यही भएर मिल्दैनौ भनेर घमण्ड गरेर जितिन्छ। जित्नका लागि लड्ने हो कि देश बनाउनका लागि लड्ने हो कि यसो दुई चारवटा सिट बढाउनका लागि लड्ने भन्ने हो कि?